अझ यहाँबाट अलिकति भनौँ, यतिखेर निष्ठुरी आमाले पनि सब देख्नु त भएको छ कि छैन, यो भिडियो देख्दै हुनुहुन्छ भने तपाईँको आमाले के सन्देश दिन चाहनुहुन्छ? बिचरा नाबालकमा मासु किन्नु जाने मान्छे
उहाँले भन्नु भइहालेको थियो मलाई होइन, अब मतलब छैन मलाई, अब जे गरे गर्छेस् बस खा, म आउँदिनँ फर्केर भन्नुभएको छ। उहाँ जहाँ हुनुहुन्छ खुसी रहनु, हामीलाई जस्तो उताको छोराछोरीलाई नछोड्नु। हाम्रो पनि हामीलाई त छोडेर जानुभयो जानुभयो, हामीले त सह्यौँ जति सहनु सह्यौँ, तर उताको छोराछोरीलाई हामीले जस्तो टेन्सन नपरोस्, उनीहरूको मानसिक नबिग्रियोस् भन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
बाबा बितेको एक वर्ष नपुग्दै मम्मीले छोडेर जाँदाको यो पीडा यतिखेर दर्शकवृन्द म पनि निकै भावुक भएको छु अनु बहिनीको यो पीडाले।
रुँदैछ अनि रुँदैछ अनि रुँदैछ अनि रुँदैछ। देखाउ यता अनुहार। आँसु आँसु भएछ, आँसु आँसु भएछ बिचरा। नरुवा, किन रुको आमा? किन रुको, किन रुको नानी?
एकदमै खुसी अलिअलि।
नरुवा नरुवा, रुनु पर्दैन, रुनु पर्दैन, हामी छँदैछौँ होइन।
ल
कल गर्नु कहिले आऊ न, फोन पाएँ नि,
पछि साङ्गे दिदीसँगै काम गर्ने होइन।
म सिकाउँछु अनुलाई।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकरण लिम्बू, फेरि उपस्थित भएको छु। यतिखेर म यो उदयपुरको नेपालटार भन्ने ठाउँमा छु। यो ब्याकसाइडमा तपाईँले पटक पटक देखिराख्नु भएको छ होला। दर्शकवृन्द, साँच्चै योभन्दा अगाडि हृदय विदारक भिडियो मेरो टिमले उठाइसकेपछि आज मेरो साइडमा एकजना बोनु हुनुहुन्छ, अनु परियार। के हो त वास्तविकता कुराहरू, म बोनुसँगै कुरालाई जोड्न चाहन्छु र यो भिडियो अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सक्दो सेयर गरेर हामीलाई सहयोग पनि गरिदिनु होला। नमस्ते बोनु, सेवाहरू।
नमस्ते।
यो उदयपुर गाईघाट के के हो?
नेपालटार 7 नम्बर वडा चिया कमान।
नेपाल टार। ए 7 नम्बर। यो पछाडिको घरहरू यो ठ्याक्कै बोनुको घर बन्दैछ होइन?
हजुर,
कतिको ह्याप्पिनेस, कति खुसी छ?
एकदमै धेरै।
खुसी छ, पक्कै पनि खुसी हुनुहुन्छ। अलिकति विगतलाई कोट्याउँ ल। ओके, यहाँनिर हेरौँ है त। जस्तो बोनुको चाहिँ सुरुमा तिनजना लाइन टिम होइन, जस्तो देवेन्द्र अङ्कल, खेम देवान अङ्कल, विक्रम अनि त्यस्तै साङ्गे दिदी कसरी यहाँ आइपुग्न सफल भयो?
सुरुमा एक महिना अगाडि नै यहाँ हाम्रो ठुलोबा हुनुहुन्छ, श्याम ठुलोबा, उहाँहरूले फोन गरेर भन्नुभएको रहेछ।
ए
अनि सरहरूलाई बोलाउनु भएको रहेछ। अनि सरहरू सनम समीर दाईहरूकोमा हुनुहुँदो रहेछ, उहाँहरूको काममा हुनुहुँदो रहेछ।
ए ए हो हो हो
अनि त्यहाँदेखिको हामी फ्री भएपछि हामी आउँछौँ भन्नुभएको रहेछ। अनि आउनुभयो, उहाँहरूलाई ठुलोबाले बोलाउनु भएछ, आउनुभएको रहेछ।
ए
अनि आउनुभयो, एक्कासी सोधपुछ गर्नुभयो। मैले पनि सत्य सत्य बोलेँ, यस्तो यस्तो भयो, घरमा बानी यस्तो छ, मम्मीहरू हुनुहुन्न, यस्तो यस्तो भनेको थिएँ। अनि पछि सबै कुरा भइसकेपछि घर बन्न सुरु भयो।
ए घर त सुरुमा त एकदम चिमको घर थियो होइन, अनि एकदम दुःखदायक दुःख थियो अनुको जिन्दगी भनेर समाचारबाट सम्प्रेषण भयो, हाम्रो बहस थियो होइन।
हजुर। यताउता टाटीमा प्वाल परेको थियो, कार्टुन ओछ्याएर सुत्नु पर्थ्यो।
पाल परेको थियो कार्टुन ओछ्याएर। जस्तो अनु चाहिँ कति वर्ष पुग्दाखेरि चाहिँ बाबा बित्नु भएको?
बाबा 14 वर्ष।
14 वर्षमा है बित्नु भएको। अनि 14 वर्षमा बितेपछि आमा चाहिँ?
मम्मी दसैँमा मासु लिन जान्छु भनेर मामाले जानुभएको थियो। अनि उताबाटै मम्मी छोडेर जानुभएछ, भाइ बहिनीलाई बाटोमै छोडिदिनु भएछ। अनि भाइ बहिनीले जसो तसो गरेर भाइले मामलोको बाटो थाहा पाएर गएछ।
ओहो, मामालाई कता हो
मामालो रिस्तु
भनेको यहाँदेखि कति लाग्छ?
यहाँदेखि थुप्रै छ, कति लाग्छ त्यो थाहा भएन।
अलि अलि यता हो अलि। अनि दसैँमा मासु लिनु जाने मम्मी गायब भइदियो
अनि दसैँपछि तिहार आयो। तिहारमा बाबाको वर्ष दिन थियो 15 गते। मम्मी वर्ष दिनमा नफुकाइकनै जानुभयो।
भनेपछि अर्कैसँग जानुभयो।
हजुर।
अनि मम्मीसँग अहिले सम्पर्क छ कि छैन?
छैन।
छैन।
अनि एकचोटि पनि सम्पर्क भएन मम्मी गएपछि?
गएपछि एकचोटि चाहिँ भएको थियो। अनि के गर्दैछौ भन्नुभयो, हामी बसिरहेछौँ, तपाईँ घर नआउने भनेको।
के भनेर?
पहिला नै बाबाको वर्ष दिने भएकै थिएन, दसैँमै फोन गरेर भनेको, बा होइन कि जानुभएको छैन कि भनेर फोन गरेर सोधेको थिएँ। त्यहाँदेखिको म हिँडेको, अबदेखि मलाई नसोध्नु पर्ने, अब म तिमीहरूको मतलब पनि छैन, म अब हिँडेको, अबदेखिको भाइ बहिनी तैँ नै हेर, मलाई थाहा भएन भनेर फोन काटिदिनु भयो। त्यहाँदेखि बोलेको छैन।
त्यहाँदेखि बोलेको छैन। हो दर्शकबिन, हामी विगतको कुरालाई अलिअलि कोट्याउँदैछौँ, तपाईँलाई हृदय छुन सक्छ, कृपया मन थामेर यो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। जस्तो मम्मी त्यसरी गएपछि कार्टुन ओछ्याएर सुत्यौ होइन, खाना चाहिँ कसरी मेन्टेन गर्यो बहिनी भाइ दिदीहरूलाई, खानेकुराहरू कसरी मेन्टेन गर्यो?
खाना त जेठी छोरी भनेको मै नै हो, भाइ बहिनी छन्, उनीहरूलाई जसोतसो गरेर स्कुल पठाउँथेँ अनि म काममा जान्थेँ। अनि
के काम गर्छौ?
सकेको काम मल बोक्नु, मेलापात त्यस्तैमा जानु पर्थ्यो।
जानु पर्थ्यो अर्काकोमा।
हजुर हजुर।
अनि तिमीलाई दिनभरि त्यस्तो मेलापात गरेको मल बोकेको पैसा चाहिँ कति दिन्थ्यो नि?
धान रोप्यो, धान काटेको चाहिँ होइन, बिहानैदेखिको बिहान 6-7 बजेदेखिकै गरेँ, बेलुका 5 बजीसम्म नरोकिकन, मतलब एकछिन बसेर खाजासाजा खाने टाइममा मात्रै बसेर काम गरेको चाहिँ 1000 रुपियाँ दिनुहुन्थ्यो।
ए
10 बजेदेखि 5 बजीसम्म चाहिँ गरेको 500।
त्यो चाहिँ कहाँ गर्नुहुन्छ नि त्यस्तो कामहरू चाहिँ कहाँ कहाँ पाइन्छ?
त्यस्तो टाढा टाढा जान्छ, फाँटतिर, त्यस्तो खोलापारी खोलावारीतिर।
अनि त्यो आफैले थाहा पाउँछौ र जानुहुन्छ कि उनीहरूले?
होइन, आन्टीहरू पनि काम गर्नुहुन्छ, आन्टीहरूसँगै अनि मलाई पनि लगाउनु, म पनि गर्छु भन्थेँ अनि जान्थेँ।
ए मलाई पनि लगाउनु, म पनि जान्छु भनेर। ए जस्तो दसैँमा त्यस्तो बाबाको वर्ष दिने थियो, बुनु त्यसरी काम गर्यो। अनि बुनु चाहिँ कतिमा पढ्दै हुनुहुन्छ
बुनु यसपालि 2बाट 3मा गएको स्कुलमा चाहिँ यहाँनिर बोर्डिङ पढ्दाखेरि चाहिँ सरकारी स्कुल भएर अलिक कमजोरै भयो।
बहिनी चाहिँ? ए
एलकेजीमा पढ्दैछ, भाइ युकेजीमा।
युकेजीमा। अनि आफू चाहिँ
म यसपालि 8मा होइन, 7मा पढिसकेको, 7को इक्जाम दिएर पास पनि भएको।
एटमा पढ्दैछौ कि नै? ए अँ
अनि अब नरटार स्कुलमा 8सम्म नै छ, तर एकैचोटि खाटाडा लगेर अनि एडमिसन गरिदिने, त्यहाँनिर 12सम्म छ।
ए
अनि यहाँनिर हाम्रो ठुलो भाइहरू पनि हुनुहुन्छ नि त वन समुदायकोमा, अनि उहाँहरूले पनि त्यहाँनिर रेस्टमा पनि सहयोग कुरा राखिदिन्छु भन्नुभएको छ, सहयोग पनि गरिदिनुहुन्छ।
अँ ए
कोचिङ पढ्नु पनि पर्छ, हाम्रो समुदायले तिर्दिनुहुन्छ कोचिङ फी। अनि मलाई चाहिँ भोलाडाँडा पढाइदिन्छु भन्नुभएको छ।
ए अनि यहाँ फेरि भाइ बहिनी छ नि त,
भाइ बहिनी बोर्डिङ पढ्छ।
अनि यहाँदेखि स्कुल धाउने आफूले पनि?
भाइ बहिनी गाडीमा जान्छ, म हिँडेर जान्छु।
अनि यो हाम्रो टिमले त कति वर्षको बोर्डिङको फी पनि तिरिसक्यो अरे, तिमीलाई थाहा छ?
हजुर, 10 वर्षको एग्रिमेन्ट गरिसकेको गएको।
10 वर्षको है एग्रिमेन्ट। तिमी पनि गयौ है। भनेपछि ती विगतका दिनहरू बिचरा बहिनी चाहिँ मेलापात गएर भारी बोकेर धान काटेर भाइ बहिनीले यहाँसम्म ल्याउँदैछौ होइन।
हजुर
जस्तो यो अहिले यो ब्याक साइडको जुन तपाईँको घर यति राम्रो निर्माण हुँदैछ, पहिला चिमको घर थियो, त्यही चिमको घरमा कार्टुन ओछ्याएर बसिन्थ्यो।
हजुर।
साँच्चै त्यो बेलाको होइन भिडियोले त मन छुएको छ धेरै मान्छेको। आज त्यही भएर अनुको लागि धेरै सहयोग पनि जुटेको छ। यो घर बनिरहँदाखेरि अरू रातो घर एक दुईवटा थपिएको छ, यता अलिकति अर्को घर पनि बनेको छ। यो चाहिँ कसको लागि के के भन्यो नि यो टिमले बनायो?
अन्त हजुरआमाको घर पनि चुनी थियो, अनि त्यहाँदेखिको हाम्रो टिन पहिला थियो, त्यही टिन अनि हजुरआमाको टिन मिलाएर हजुरआमाहरूलाई चाहिँ लगाइदिएको छौँ होइन।
ए हजुरआमाको घर पनि।
अनि त्यहाँनिर मर्मत गर्न पैसा थुप्रै लागेको थियो, लाग्न त लागेको थियो हजुरआमाहरूलाई सहयोग गरेर। अनि आन्टीहरूलाई चाहिँ देश विदेशबाटै सहयोग गरिदिनु भएको हो।
ए अनि गर्ने यो तल दुईवटा घर पनि अङ्कलहरूको हो त्यो चाहिँ?
हजुर, कान्छा र साइलाको।
ए त्यो तल्लो पनि। ल ओके। जस्तो आज यो मेरो टिम यहाँनिर कति भयो नि आउनुभएको? जस्तो देवेन्द्र, खेम, विक्रम, एक महिना भइसक्यो।
आउनु त भएको 1 महिना भइसक्यो।
अनि आज चाहिँ घर बनाएर होइन बनाइसक्न सक्न लागेको छ। यतिखेर हामी ब्याक साइडमा देखिरहेको छौँ दर्शकबिन, घर बनाइसकेको छ र आज बहिनीलाई, अनु बहिनीलाई हस्तान्तरण कार्यक्रम पनि हुँदैछ। घर हस्तान्तरण गर्दैछौँ र आज अनु बहिनीलाई हामीले बाई बाई गर्दैछौँ।
फेरि आउने गरी फेरि बाई बाई सदाको लागि होइन। के छ आज, के तपाईँको मनमा कस्तो लागिरहेको छ? एक महिनाको बसाइ यो मेरो टिमले बहिनीको उद्धार अनि बहिनीको सहयोग, अनि आज हामी बहिनीलाई छोडेर जाँदैछौँ। बहिनीलाई मात्रै रुँगेर पनि भएन, यो टिमले के भन्न चाहनुहुन्छ मेरो टिमलाई?
सबैको काम सरहरूको सबै ठाउँमा काम हुन्छ। हामीलाई यहाँ सहयोग गरेर यत्रो जुटाइदिनु भएको थियो। छुट्दा त सबैलाई नराम्रो लाग्छ, तर मलाई धेरै नराम्रो लागिरहेछ होइन।
धेरै नराम्रो लागिरहेछ।
त्यही पनि ठिकै छ, सरहरू जानुहुन्छ। कुनै दिन आश्रय लाग्यो भने देवेन्द्र सरले मल किनिदिनु भएको छ। सबै सरहरूसँग फोनमा कुरा गर्छु अनि सरहरूलाई पनि भन्छु, सम्झिन्छु भनेको छु।
ए फेसबुकमा जोडिने, एड हुने
हजुर। तर म सरहरूले लगाएको गुण कहिल्यै बिर्सिनँ।
है
सरहरूले जे जति माया गरिदिनु भएको छ मलाई बाबा मम्मीले जति नै गर्नुभएको छ।
है। अझ यहाँबाट अलिकति भनौँ, यतिखेर निष्ठुरी आमाले पनि सम्झौँ न, यतिखेर जस्तो देख्नु त भएको छ कि छैन, यो भिडियो देख्दै हुनुहुन्छ भने तपाईँको आमाले के सन्देश दिन चाहनुहुन्छ? बिचरा नाबालकमा मासु किन्नु जाने मान्छे
उहाँले भन्नु भइहालेको थियो मलाई होइन, अब मतलब छैन मलाई, अब जे गरे गर्छेस् बस खा, म आउँदिनँ फर्केर भन्नुभएको छ। उहाँ जहाँ हुनुहुन्छ खुसी रहनु, हामीलाई जस्तो उताको छोराछोरीलाई नछोड्नु। हाम्रो पनि हामीलाई त छोडेर जानुभयो जानुभयो, हामीले त सह्यौँ, जति सहनु सह्यौँ, तर उताको छोराछोरीलाई हामीले जस्तो टेन्सन नपरोस्, उनीहरूको मानसिक नबिग्रियोस् भन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
बाबा बितेको एक वर्ष नपुग्दै मम्मीले छोडेर जाँदाको यो पीडा यतिखेर दर्शकवृन्द म पनि निकै भावुक भएको छु। अनु बहिनीको यो पीडाले निकै म पनि मेरो पनि हृदय छुएको छ। दर्शकवृन्द, यस्तो भिडियोहरू ल्याउनको लागि यो तेह्रथुम न्युजमा के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनुहोला। जस्तो तपाईँलाई यो घर हैन निकै लागतमा बनेको छ।
हजुर।
हिजो चिमको घरमा बसिराख्नु भएको थियो जुन कार्टुन ओछ्याएर, आज तपाईँको घरमा सोफा सेट पनि आउँदैछ, पलङ पनि आउँदैछ हैन, भित्रै टोयलेट बाथरुम छ हैन। यो नयाँ जीवनमा एक खालको नयाँ अनुभूति त पक्कै नै छ। अब यहाँ चाहिँ तपाईँहरू को को बस्नुहुन्छ यो घरमा चाहिँ?
यो घरमा, नयाँ घरमा हामी बस्छौँ।
नयाँ घरमा,
माथिल्लो घरमा आमाहरू बस्नुहुन्छ, तल्लो घरमा अङ्कल आन्टी।
माथिल्लो घरमा, त्यो नयाँ घरमा चाहिँ बाबा मम्मी, ए के अरे आफू र दुईजना नानीहरू, भाइ र बहिनी, भाइ र बहिनी बस्ने।
हजुर हजुर।
अनि जस्तो अब यहाँ चाहिँ तपाईँलाई सहयोग त धेरै मान्छेहरूले गरेका छन्, यहाँबाट भनिदेऊ न उहाँहरू सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई तपाईँको के छ सन्देश, तपाईँको आफ्नो आवाजमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ सहयोग गर्ने व्यक्ति व्यक्तित्वहरूले
उहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो दुःख सम्झेर सबैले सहयोग गरिदिनु भयो। आमा बुबाले माया नदिन सकेको सबैले आशीर्वाद र माया दिनुभएको छ। म हजुरहरूले लगेको कहिले पनि माया कम महसुस हुन नदिनु भएकोमा, मलाई माया महसुस कम हुन नदिनु भएकोमा धेरै धेरै धन्यवाद। म तपाईँहरूको गुण र माया ममता कहिले बिर्सिन्न भन्छु।
भन्न चाहनु
हजुरहरूलाई मेरो बाबा मम्मी जस्तै भन्दछु। मेरो बाबा मम्मी त हुनुहुन्न, त्यही पनि म सबैलाई आमा बुबा भन्छु।
सम्झिनुहुन्छ।
हस्।
अनि तपाईँ त हर्क साम्पाङलाई पनि भेट्न जानुभएको थियो नि धरानमा, अनि के भन्नुभयो नि हर्क साम्पाङले?
हजुर, भेट्न गएको। उहाँ त बिजी नै हुनुहुँदो रहेछ, थुप्रै मान्छेहरू सोधिरहनु भएको थियो, के के सोध्नुभयो त्यो चाहिँ थाहा पाइनँ। हर्क साम्पाङ सहयोग गर्नुभएको थियो 50,000।
50,000।
अनि मैले गएँ, हामी तिनजना भयो भाइ बहिनी, म गएर नमस्ते गरेँ। अनि त्यहाँदेखिको अनि नानी तिमीहरू नै हो भन्नुभएको, हजुर भनेको। अनि मम्मी उहाँ पर हुनुहुन्छ, जाऊ मम्मीलाई भेट्न, मम्मीले बोलाइरहनु भएको पर भन्यो। अनि हामी उहाँको घर गएको।
ए उहाँको घर जानुभयो,
अनि सहयोग गर्नुभयो, बस्यो, एकछिन बस्यो। हर्क साम्पाङज्यूको श्रीमती पनि राम्री हुनुहुँदो रहेछ, माया पनि गर्नुभएको थियो हामीलाई।
राम्रै हुनुहुँदो रहेछ। ए 50,000 सहयोग पनि गर्नुभयो।
हजुर, गर्नुभएको।
अनि देवेन्द्र अङ्कलले चाहिँ कहाँ कहाँ डुलाउनु भयो नि?
देवेन्द्र सर बिजी हुनुहुन्थ्यो, घुमाउनु त थुप्रै ठाउँ घुमाउनु भएको थियो। जिम्मा चाहिँ ठुलोबालाई दिनुभएको थियो, श्याम ठुलोबालाई।
ए
हर्क साम्पाङज्यूले बनाउनु भएको त्यो छ नि पार्क पनि गर्न, हो त्यहाँ पनि गयौँ, ताल तलैया पनि गएको।
पार्कमा, श्रम संस्कृति पार्कमा ए अनि जानु यो तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले के भन्न चाहनुहुन्छ यतिखेर?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया र ममता दिनुभयो, सहयोग गरिदिनु भयो, खुसी लाग्यो। म तपाईँहरूले सोचेको जस्तै गरी अगाडि बढेर बढ्नेछु र भविष्यमा केही बन्ने भन्ने मैले सानैदेखिको सपना बोकेको छु।
के भन्ने नि?
म बन्न त बन्ने सिङ्गर बन्ने सपना थियो, त्यो अलिक भोइस मजाले क्लियरली
ओहो, आउँछ होला, आउँछ होला। एउटा गीत जाँदा जाँदै अन्त्यमा एउटा गीत सुनाउनु न त। हस्,
होइन, अहिले अलि खोकी लागेको छ, अलि सुर खाँसिएछ।
हुन्छ, ल एउटा गीत सुनाउनुहोस्। तपाईँ सिङ्गर बन्ने तपाईँको योजना, हामी तपाईँको स्वरलाई मन पराएर फेरि अर्को गीत रेकर्डमा पो हामी छिर्न सक्छौँ कि एकचोटि एउटा गीत गुनगुनाउनुहोस्। कसको गीत गाउन चाहनुहुन्छ?
अब खै
ल गीत चाहिँ गाउनु न त। ल कुन गीत मनपर्छ?
मलाई त दुईवटा मात्रै गीत आउँछ।
ल ओके, ल त्यो दुईवटा मध्येमा एउटा गाउन त। यता हेरेर, यहाँ हेरेर हेरेर आउनु। ल अलि यता हो, यता यता हो, तल नजाऊ, ल यहाँ हेरेर।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको,
ओ
लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
भित्र लुकेको। वाह, राम्रो रहेछ त स्वर त। अनि गीत चाहिँ सानैदेखि गाउन मन लागेको?
हजुर लाग्छ।
अनि अर्को गीत कुन आउँछ भन्दै हुन्थ्यो नि, त्यो पनि एउटा गुनगुनाइदिनुहोस् न, मलाई त कस्तो राम्रो लाग्यो अनुको स्वर।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। अलि लामो स्वर आउँदैन क्या, अलि अड्किन्छु होइन।
ए अलि हाई पिचमा गाउनुपर्छ।
अरू बेला चाहिँ म बिहान बिहानै प्र्याक्टिस गर्थेँ, अहिले अलि सकेको छैन।
ए फेरि एकचोटि गाउनु त अलिकति हाईमा।
हुन्छ।
सागर बरु अझै।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
यो मन कहिले पनि मन।
यति नै आउँछ।
वाउ, राम्रो रहेछ नि स्वर त। अनि
त्यही पनि मैले त अरू अरू ठाउँमा कुनै कुनै बेला गीत बजेको सुन्थेँ अनि त्यतिमै हो, नभए गीत गाउन अलिक प्र्याक्टिस भएको भए त राम्रै गाउँथेँ होला।
है है, अब प्र्याक्टिस गर्नुपर्छ। अब बिस्तारै नानीहरू पनि अब बोर्डिङमा राम्रो पढाउनु पर्छ, किनभने आफू नै हो ठुलो बडा मान्छे होइन।
हजुर मै हो।
अनि अब गीतहरू पनि बिस्तारै बिस्तारै रेकर्ड गर्ने मन छ होला पक्कै पनि। यति राम्रो मान्छेको यति राम्रो स्वर छ, यति कलिलै उमेरमा अलिकति परिवारमा समस्या आएर अलिकति जीवनमा बाधा अड्छ।
पहिला बाबा हुनुहुन्थ्यो, बाबा पनि गीत गाउनुहुन्थ्यो।
ए
बाबाकैबाट लेख्थेँ म कापीमा, अनि त्यहाँदेखिको गीत गाउँथेँ, अनि स्कुलमा पनि थुप्रै भाग लिन्थेँ।
ए अझै तर बाबा चाहिँ अचानक त्यस्तो भइदिनु भयो,
बाबा त्यस्तो भएपछि मलाई मन मर्न छोडेको, अनि गीत गाउँदिनँ,
गीत गाउन छोड्यो बाबा। त्यसरी भएपछि मम्मी फेरि
गीत गाउन पाउँदिनँ पनि थिएँ, घरको काम हुन्थ्यो, भाइ बहिनीलाई स्याहार सुहार गर्नु पऱ्यो, स्कुल जानु पऱ्यो। त्यो स्कुलमा भाग लिएको बेला चाहिँ कहिले काहीँ।
गाउने।
हजुर
अनि कस्तो खालको निर्दय आमा क्या, एकचोटि फेरि कुरा गर्न मन लाग्यो। मासु लिनु, दसैँमा मासु लिनु जान्छु है भनेर भाइसँगै मासु लिनु गएको मान्छे गायब भइदियो।
हजुर, बाटोमा झारिदिनु भयो अरे हाइसबाट, अनि त्यहाँदेखिको हाइस लिएर जानुभयो।
अनि मामा चाहिँ यहाँबाट कति लाग्छ?
टाढै छ, सोमबार यतै हो, कटारी भन्दा पनि यतै।
धन्न, ए धन्न भाइले चाहिँ बाटो देखेछ
भाइले देखेछ र मात्रै बहिनीलाई लिएर जान पाएछ, नभए बिजोग हुन्थ्यो, बाटैमा छोडिदिनु भएछ।
है।
पछि म त दिदीको मम्मीहरू मामाले जानुभयो, भाइ र बहिनी अनि मम्मी जानुभयो। अनि म चाहिँ दिदी आउनुभएको थियो, अनि दिदीको घर गएको थिएँ दसैँमा।
ए अनि बहिनी पनि गएको थियो मम्मीसँगै?
हजुर, बहिनी पनि गएको थियो। बहिनीले झर्ने बित्तिकै रुँदै मम्मी मम्मी भनेर भनेको अरे, जाऊ जाऊ भन्दै जानुभयो अरे।
ए जाऊ जाऊ भनेर। अनि उनीहरू चाहिँ मामाले गए।
होइन, उनीहरूलाई मामालाई जानु भनेर भन्नुभएछ, म भोलि बिहानै आउँछु भन्नुभएको अरे, अनि आउनु भएन अरे।
ठिकै छ, जाँदा जाँदै हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ।
हजुर,
केही भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
उहाँहरूलाई त मम्मीलाई भन्नुभयो, मम्मीले किन छोडेर जानुभयो भनेर भन्नुभएको रहेछ।
ए कमेन्टमा?
तर हजुर मैले देखेको थिएँ, आफ्नो त छैन, अब देवेन्द्र सरले दियो भने चाहिँ म सबै हेर्छु, आफ्नो भिडियोमा कसले के के भन्नुभएको छ सबैले हेर्छु भनेछु।
ए
उहाँहरूले सबैले मलाई माया गरिदिनु भएको छ, खुसी लागेको छ। मेरो घर यस्तो बन्दैछ, तर दिदी, साङ्गेन दिदी, Khem sir, Devendra sir, Bikram sir, Bik sir सबैसँग छुट्टिनुपर्छ भन्दाखेरि चाहिँ साह्रै नराम्रै लागिरहेको छ।
साह्रै नराम्रो लागिरहेको
कस्तो महसुस कस्तो भइरहेको छ क्या, जुन बेला आउनुभयो होइन, माया गर्नुभयो, खुसी लाग्यो, धरानहरू पनि कता कता घुमाउन लाउनुभयो, आज छुट्टिने भन्दा साह्रै नराम्रो।
साह्रै नराम्रो लागिरहेको छ। आज छुट्टिने दिन आयो, अब घुमायो यत्रो दिन, अब यति दिन माया गरेर यतै सँगै बस्यो, आज छुट्टिँदैछ। यहाँनिर हेरौँ न,
तर नगई पनि हुँदैन, जानैपर्छ, उहाँहरूको काम हो।
नआए पनि हुँदैन होइन,
त्यही पनि म भन्छु, म ठुलो बनेर पनि उहाँहरूसँगै काम गर्छु भनेको छु।
काम हो। ओहो, मिडियामा काम गर्ने मन छ पक्कै, अफकोर्स।
हजुर।
दर्शकवृन्द, यतिखेर अनु बहिनीको आँखामा टिलटिल र पिलपिल यतिखेर हामी आँसुका केही थोपाहरू देखिरहेका छौँ। साँच्चै यो 30-31 दिनको बसाइपछि छुटिनुको पीडा त पक्कै पनि हुन्छ नै। मलाई पनि हृदय विदारक, मलाई पनि छुइरहेको छ। हाँस्दै पनि हुनुहुन्छ त, साङ्गे दिदी जिस्काउनुहुन्छ नि। हस् दर्शकवृन्द, म अर्को एपिसोडमा उहाँको परिवारहरूसँग कुराकानी गर्ने जमर्को गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बूसँगै अनु परिवार पनि हामी बिदा माग्छौँ। हस्, नमस्ते।